So hi everyone and welcome back to our channel. म सुमी, आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ म स्टिल छु मेरो जेठी दिदीको घरमा। सायद म भोलि जान्छु होला। बच्चाहरू एकदम धेरै रमाइरहेको छन् कि, त्यही भएर पनि म आज पनि यतै बसेँ। हुनु त एकदम नजिक हो, गाडीबाट 10 मिनटको हो क्या, 10-15 मिनटको मात्रै हो ट्राभल। धेरै ट्राभल गर्नु पनि पर्दैन। अनि आउनु मन लागेको बेलामा आउने, फेरि उता जाने, सजिलो छ क्या। यहाँ चाहिँ वरिपरि नजिकै हुन्छ सबैजना। अनि हामी चाहिँ खानासाना खाएर यसो पल्टिनु पऱ्यो भनेर यहाँ बसेको। अनि अभिनव र आलिया चाहिँ नसुत्ने रे, एकदमै धेरै एक्साइटेड। बाबु त झन् यता स्कुलमा लिएर गएको, आउने नमानेर यति दुःख दिएर रोएर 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 बल्ल बल्ल फकाएर त्यहाँ राखेको छु। उसको दिदीहरूसँग खेलिरहेको छ।
नक्कली त लुक्या
हजुर,
भुजा भएको भए पो धेरै त्यति चटपट को खाने।
छ भुजा।
भुजा नै हाल।
आउनु हुँदैन
अमिलो छ त कागती पुगिहाल्छ।
दुइटा मात्रै रहेछ।
गोलभेडा नै हाल्यो, धेरै अमिलो चाहिँदैन।
यसो भयो कि छाया परेर कि उल्टो भयो। अझ यसमा चना केरो हालेर त है, बदामहरू, दालमोट
दालमोट छ नि,
हाल दालमोट पनि मिठो हुन्छ।
मम्मीले बनाउनु
पानी पर्ला पर्ला जस्तो भएको छ, चिसो छ। त्यस्तो चिसो चाहिँ छैन है, तर डुम्मो चाहिँ पर्यो, चिसो हल्का शीतल शीतल जस्तो चिसो क्या। यो यता हेर्नुहोस् है, एभोकाडोको बोट्यो। तेरो जिउले चाहिँ अलिक यस्तो गरेर छिस् न। ओ
एकछिन।
आलिया फाइन, सो टेस्टी। खानुभन्दा अगाडि नै
मैले बनाएको
आइस बस।
मलाई
भुजाहरू झन् मिठो हुन्थ्यो।
छोडिदिनु अब। आउनु मम्मी।
कस्तो लाग्यो बाबा?
टेस्टी।
टेस्टी। पानी पर्यो
हजुर।
त्यहाँ चाहिँ, त्यो चाहिँदैन धेरै खानु।
उसले खान्छ नि मलाई पिरो खाँदैन होइन, पिरै छैन।
कस्तो?
हजुर।
ठिकै छ। भुजा हो भने चुरुम चुरुम गर्छ। अस्ति मैले बनाएको मिठो है बाबा, केरलामा पिरो भएको थियो। अनि म त सुक सुक गर्दै।
खानु। हुँदैन त्यो गर्नु।
पानी पर्यो, पानी पर्यो, एक्कासी पानी पर्यो। ए असिना पानी आयो, असिना पानी, असिना असिना पानी। You can taste that one. यता आयो भने टेस्ट गर्नुहुन्छ। उता आयो।
पसिना पानी आएको।
यहाँ हेर्नुहोस् आमा, यो बेसिनको तल अस्ति कति निकालेको अरे म?
2 महिना निकाले।
2 महिना म होइन। आएर बसेको चाहिँ कहाँबाट
अगाडि पनि 3 महिना निकाले।
आएर चाहिँ कहाँबाट बसेको? ढोका बन्द हुन्छ।
खोइ तिहारको बेलामा आएकै आएर बसेको लक्ष्मी पूजाको दिन।
लक्ष्मी पूजाको दिनमा आएर बसेको अरे। ल लक्ष्मीको रहेछ क्या त्यसो भए। आमामामामा, ऊ आयो बाहिर।
बडी मम्मी के साथ। यस
छोरीले के के बनायो गरेर देखाउनु पऱ्यो।
बाई अलिअलि खान्छ नि त, अलिअलि पनि खाँदैछ।
खाँदैन त्यसले। यता चाहिँ हाम्रो बन्दैछ सेकुवा, आजको स्पेसल, हाम्रो छोरीको स्पेसल सेकुवा। यसमा पछि के हाल्ने गोलभेडा प्याज, मजा कलरमा। चिया आइपुग्यो। हाम्रो त काम खाली खाने हो आज।
Abhinav, eat.
छोरीले पका पकाइ हामी खाएको खाइ।
Tea and biscuit, okay?
त्यो चाहिँ अभिनवको लागि, सानो चाहिँ अभिनवको लागि।
ओरियो बिस्कुटसँग खान्छ उसले। आलिया। सो हाम्रो सेकुवा, अचार, हिजोको माछा पनि छ, पापड, चिउरा खाने हो।
कोक खान्छ कि खाँदैन? कोक खाने सोध त।
हुन्छ, कोक खायो।
कोर्दिउँ है, यसले ग्यास झिक्छ।
कोक पनि आइपुग्यो। बच्चाहरू त नखाने रे, खाँदैन यिनीहरूले चिउरा।
खोल्छ।
झगडा गरेको आऊ खाऊ यता आऊ।
यिनीहरूलाई रोटी बनाइदिनु पऱ्यो।
आऊ।
He scared him. He's looking here. Teacher. Teacher.
ये त हो नि।
ल देखाइदे केमा जितेको भन्दा त। ल उसुमा फर्स्ट, सधैँ फर्स्ट हुन्छ हाम्रो छोरा।
उसो
कम्ताको छ उ त्यो चाहिँ भाइलाई दियो त मेडल, भाइले लाउँछ।
मेडल चाहिँ भाइले दिएको।
ये for Abhinav, A Abhinav is the winner. ये गरिदेऊ।
ए
500 लग्यो, 550 घरमा पुग्दा
ओ ड्याडीको, ठुलो ड्याडीको सिल लगाउने हो क्या हो के रे?
योनेक्स दङ्गाल आइची
ए
कस्तो टाउको दुखेर त्यो गरिसकेपछि त ढल्यो एकछिन।
ढलियो के खाँदैन बिहान के खाएर गएको थियो?
के हुन्छ
के मासु खाना
कमजोर भएर।
खेलेर खाने।
खै त अस्ति पनि जित्यो के अरे, अहिले पनि जित्ने
अब पर्सि भोलि दौडाउँदै बस्ने नि, अब उतै गर्छु कि
जित्ने नै जित्ने। यहाँ माथि पनि भिनाजुको टन्नै छ ट्रफीहरू।
भाइले जितेछ।
तनावर भाइ पनि न्यास्रेर बसेको छ।
लाज लाग्यो दादालाई देखेर।
And that is bummer. This is and that is school.
You not
के अरे
आज जितको खुसीमा मलाई उसले ऊ खेला नि स्केटिङ।
खै त्यो पैसा टन्नै रहेछ त, गन्छु ल।
550।
Hi everyone, so यो चाहिँ हाम्रो नेक्स्ट डेको भ्लग। घाम ताप्न माथि आएको, तल त बेसमरै चिसो छ। को को गर्दैछ, काफल पाक्यो भन्दैछ। हिजो एकदमै डुम्मो परेन त, हामी पनि काफल टिप्न जाने भन्ने प्लानिङ थियो, तर गएनौँ। आज चाहिँ रेडी भएर अब जानु पर्यो उता मम्मीको ठाउँमा, चौतारा जानु लागेको। भिनाजु र दिदी जानुभएको छ स्कुल, आजदेखि स्कुल ओपन पनि भयो नि त। अनि बच्चाहरू जाने भनेर एकछिन लिएर जानुभएको छ स्कुलमा। स्कुल चाहिँ अब यहीँ अगाडि नै हो नि त दिदीहरूको।
बाबुलाई खेल्नु पऱ्यो अरे भनेर ऊ क्लासरुममा चाहिँ नजाने अरे, त्यो पार्कमा जाने अरे। उसलाई पार्क गएको चाहिँ एकछिन खेल्छ उनीहरू, अनि त्यसपछि हामीहरू जान्छौँ उता चौतारा। खानासाना चाहिँ खाइसकेको, एकदम छिटो छिटो खाना खायौँ। यता नेपाल आएकोदेखि चाहिँ खाना चाहिँ 10 बजे 11 बजे, नत्र उता केरलामा त 2 बजीतिर खाने हो नि त खाना हाम्रो। एकछिन यहाँ घाम तापेर बस्नु पर्यो। गाडीहरू आएको आइछ उताबाट। अनि हाम्रो आर्यालाई चाहिँ अलिक दिन बस्नु मन छ यहाँ है। यहाँ भयो दिदीहरू छ नि त, अनि बाबु पनि एकदम धेरै रमाइरहेको थियो। तर सानो एउटा काम छ कि, त्यो कामको लागि पनि अहिले जानै पर्ने भएकोले म जान लागेको। नजिक हो, 10-15 मिनट हो, भिनाजु त आइराख्नुहुन्छ। आउनु मन लाग्यो भने उतिखेर आए पनि केही फरक पर्दैन। यहाँ चाहिँ नजिक छ क्या मेरो जेठी दिदीको घर चाहिँ, माल दिदीको मात्रै उता टाढा छ, काठमाडौँ हो नि त गोकर्ण, अनि यता चाहिँ नजिकै छ। दिदी लिएर जानुभएको थियो अभिनवलाई, आउनै मानेन अरे। यहाँसम्म सुनिरहेछ त्यो कराएको। अनि ममा जान लागि गमिज किन्ने भनेर पठाएको छु छोरीलाई। तल जानु पऱ्यो। त्यस्तै हो कि बिचरा एकदम धेरै एक्साइटेड हुन्छ नि त, अनि उसलाई रमाइलो पनि लाग्छ बच्चाहरूलाई। अब त्यस्तो प्लेग्राउन्ड देखेपछि त यहाँ एउटा केरा चाहिँ झुन्डेर बस्यो। दिदीले खा भन्दै हुन्थ्यो, चिसो लाग्छ भनेर खाइनँ। सामानहरू चाहिँ मैले प्याकिङ गरिसकेको छु। बच्चा भइसकेपछि चाहिँ सामानहरू चाहिँ यस्तो दुई झोला हुन्छ क्या, यतातिर उतातिर हिँड्दाखेरि बरु आफ्नो एक दुईवटा हाले पुग्छ। बच्चाहरूको चाहिँ चिसो पनि छ नि त, अनि तातोको लुगाहरू टन्न लिएर आएको थियो, अनि अलिअलि लुगाहरू पनि गरेर प्याकिङ गरेर राखिसकेको छु। अब भिनाजु आउनुहुन्छ, मिटिङ सिद्धाएर मिटिङ छ भन्दै हुनुहुन्छ। आज धेरै दिनपछि खुलेको हो नि त स्कुल, अनि त्यही भएर आज चाहिँ मिटिङ छ अरे। सो यही नै थियो आजको भ्लग। फेरि भेटिन्छ म हजुरहरूसँग नेक्स्ट भ्लगमा। तबसम्मको लागि हजुर पनि राम्रोसँग बस्नुहोला, सुरक्षित रहनुहोला। सी बाई, नमस्कार एन्ड टेक केयर।